हेलो साथीहरू, नमस्ते। फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु एउटा सानो ब्लग लिएर। त मेरो ब्लगमा नयाँ हुनुहुन्छ भने एक लाइक अनि सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरू, खासै मेरो ब्लगमा आज हजुरहरूसँग कुरा गर्न धेरै मन लागेको थियो, त्यही भएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। लाग्छ मलाई कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र हजुरहरूको ठाउँतिर हजुरहरू जहाँ जहाँ बस्नुहुन्छ त्यतातिर पानी कतिको आइरहेको छ हेर्नुहोस्। र मेरो यो महाराष्ट्रमा त बहुत ठुलो पानी आइरहेछ, जहाँनिर म काम गर्छु। यो मेरो काम गर्ने ठाउँ रिसोर्ट हो, रिसोर्टमा काम गर्छु। त साथीहरू, काम छँदैछ आफ्नो ठाउँमा, ब्लग छँदैछ। र कहिलेकाहीँ साथी कि ब्लग मेरो आउन ढिलो हुन्छ, मेरो ब्लग यस्तै हुन्छ हैन, रिमिक्स हुन्छ। खास गरेर हिन्दीमा पनि बनाउँछु र प्लस नेपालीमा पनि बनाउँछु। यसरी नै बनाएर अगाडि गइरहेछु। अब इन्डियन जति पनि मेरो सब्सक्राइबरहरू छन् उनीहरूसँग पनि कुरा गर्नुपर्छ, नेपाली अलिकति बुझ्दैन, त्यही भएर। र नेपाली जति पनि मेरा दर्शक साथीभाइ मलाई सपोर्ट गर्नु भएर यतिसम्म ल्याइपुर्याउनु भएको छ, त उहाँहरूको लागि खास यो भिडियो हो आज। र हजुरहरूलाई म एउटा कुरा के गर्न गइरहेको छु भने मेरो पनि च्यानल मोनिटाइज हुन आँटेको छ र मेरो वाच टाइम त पुरा भइसकेको छ, सब्सक्राइबर पनि पुरा भइसकेको छ। लगभग अब धेरै खुसीको माहौल आइरहेको छ। अब लगभग टाइम आउँदैछ मोनिटाइज हुने र यसको पनि भिडियो म हजुरहरूमाझ राख्नेछु, कसरी मैले मोनिटाइज गरेँ र कुन टिमबाट गरेँ, यो सबै म हजुरहरूलाई यो पछिको भिडियोमा भन्नेछु। र अहिले खास कुरा के हो भने साथीहरू, अब हेर्नुहोस्, तपाईँहरू युट्युबमा काम गर्न चाहनुहुन्छ भने कन्टिन्यू दिनुहोस्, दिनमा दुईवटा ब्लग हाल्ने गर्नुहोस् हैन, 5-5 मिनटको या त 6 मिनटको जति सक्नुहुन्छ। र युट्युबले आफै प्रमोसन गर्दै जान्छ हेर्नुहोस्। र रिच कहिले पनि नघटाउनु होला, घट्यो मेरो भ्युज आएन भनेर त्यस्तो कहिले नसोच्नु। तपाईँले कन्टिन्यू डेली भिडियो हालेर अगाडि बढ्नुहोस्, म यही भन्न चाहन्छु। र दोस्रो कुरा साथीहरू, अहिले बारिसको सिजन छ, एकदम सेफ रहनु होला हैन। र जति पनि मेरो अब जहाँबाट हेर्दै हुनुहुन्छ, अब बारिसको सिजनमा तपाईँलाई थाहा छ काहीँ पनि केही हुनसक्छ हैन। अस्ति अब तपाईँले थाहा पाइहाल्नुभयो, गुजरात अहमदाबादमा प्लेन क्रास हुँदाखेरि अब लगभग 242 जनाको मृत्यु भएछ र यो घटनाले हामी सबै निशब्द छौँ हैन। र हजुरहरूलाई म यही कुरा गर्न चाहन्छु कि यात्रा गर्दाखेरि एकदम ध्यान पुऱ्याएर गर्नुहोस् र यात्रामा जहिले पनि एकदम सेफ्टी तरिकाले गर्नुहोस् यात्रा हैन। र आफ्नो गन्तव्यमा जानुहोस्, पुग्नुहोस्, काम गर्नुहोस्, फर्किनुहोस् है, र सेफ भएर। किनकि हेर्नु अहिलेको समय बहुत खराब छ, कहिले पनि काहीँ पनि केही हुनसक्छ हैन। र एक अर्कामा माया बाँडेर माया बाँटौँ साथी हो, केही छैन जिन्दगीमा मरेर लानु केही हुँदैन। भोलि गएर मेरो पनि बाटो त्यही नै हो, हजुरहरू सबैको बाटो एउटै हो हेर्नुहोस् हैन। र यस्तै यस्तै भ्लगहरू म लिएर आउँछु, मेरो भ्लगिङ यस्तै नै हुन्छ, हकिकत कुरा र रियालिटी हुन्छ, किनकि मलाई एडिट गर्नु पनि आउँदैन हैन ठिकसँगले। लगभग अहिले आएर बिस्तारै बिस्तारै अब एडिट गर्ने, हरेक कुरा नयाँ देखाउने हजुरहरू समक्ष एकदम प्रयास गर्नेछु। हजुरहरूलाई एकदम नयाँ नयाँ कुरा सिकाउने प्रयास गर्नेछु। मलाई एकदम सपोर्ट गरेर यतिसम्म ल्याइदिनु भएछ, हजुरहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि। र जति पनि युट्युबमा नयाँ हुनुहुन्छ भने म त्यसको पनि एउटा मेरो पर्सनल अब युट्युब अर्को एउटा खोलेर म त्यसमा केही कुराहरू नेपालीमै भ्लग गर्ने छु र त्यहाँनिर मैले जानेको कुराहरू हजुरहरूलाई सिकाउने प्रयास गर्नेछु। र अहिले यो मेरो जुन मिस्टर राज फनी किङ भनेर यो युट्युब च्यानल छ, यो युट्युब च्यानल मोनिटाइज हुन दिनु पहिला हुन आँटेको छ, अब धेरै दिन लाग्दैन हैन। आउँ साथी हो, मिलेर अगाडि बढौँ, म यही भन्छु। तपाईँको च्यानल मेरो लिङ्क कमेन्ट बक्समा लिङ्क गरिदिनु होला, म पनि सब्सक्राइब गरिदिन्छु, मेन्सन गरिदिन्छु हैन। यही हो साथीहरू, मरेर लानु केही छैन है, घमण्ड नगर्नु होला, कसैसँग कसैसँग रिस नगर्नु होला।
होइन, डाहा नगर्नुहोला। यति भन्दै यही नै थियो मेरो आजको सानो ब्लग हजुरहरू समक्ष। धेरै भएको थियो हजुरहरूसँग कुरा नगरेको। जति पनि देश विदेशमा रहनुहुने मेरा नेपाली दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीदेखि लिएर आमा बुवा तथा भाइ बहिनीहरूलाई एकदम हृदयदेखि भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, बी सेफ, सेफ रहेर काम गर्नुहोस्। सेफ्टीको साथमा सबैले ध्यान दिएर ध्यान पुऱ्याएर यात्रा गरौँ र अगाडि बढौँ, एक अर्कामा सपोर्ट गरौँ है त भन्दै आजको मेरो सानो छोटो मिठो हजुरहरूको एकान्तमा बसेर गफ गरेको यो ब्लगलाई कतिले माया गर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। प्लस यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु, फेरि भेट्ने बाचाका साथ अर्को ब्लगमा भन्दै म राज राई बन्तवा पूर्वेली तब तकको लागि बिदा हुन चाहन्छु। जय नेपाल।